नमस्ते हजुर सबैजनालाई। सो आज म चाहिँ नि खोर्सानी टिप्न थालिरहेको छु। खोर्सानी चाहिँ मैले यसरी रातो खोर्सानी किन टिपेको भनेपछि मैले रातो खोर्सानी अर्को सालको लागि बिउ राख्नको लागि टिपेको हो साथीहरू। खोर्सानी यसरी मैले टिपिराखेको छु। सो यो चाहिँ नि अहिलेको नयाँ खोर्सानी हो मैले राखेको बिउ। यो चाहिँ अब मैले अहिले जुन अहिले हजुरलाई देखाइरहेको छु यो डल्ले खोर्सानी, यो डल्ले खोर्सानी चाहिँ नि पुरानो बोट हो। यसरी चाहिँ पुरानो बोटबाट मैले रातो रातो खोर्सानी टिपिरहेको छु, बिउको लागि छानेर राख्ने हो, अर्को सालले हुन्छ भनेर। यस्तो पिरो यस्तो मिठो छ यो खोर्सानी, खाँदाखेरि नि एकदम बास्ना आउँछ ओर्छ। त्यो खोर्सानी र खोर्सानी सेम एउटै छ है, डल्ले खोर्सानी हो। यसरी टिपेर ओरेर टिप्दैछु टिप्दैछु साथीहरू, हजुरलाई नै देखाउँदैछु। यसरी बिउको लागि छानेर राख्ने भनेर खोर्सानी टिपिराखेको छु। नयाँ खोर्सानीहरू पनि थुप्रै छ बोटहरू। यसरी डल्ले खोर्सानी पनि टिपेर राखेको छु, लाम्चे खोर्सानी टिपेर राखेको छु। कुनै कुनै बोटहरू त अब पहेँलो पत्ता भएर मरेर गएको छ, कुनै त अब त्यत्तिकै अब पानी धेरै भएर हो कि साथीहरू, कि घाम धेरै भएर हो कि त्यसरी नै गइरहेको छ। यो चाहिँ मेरो नयाँ बिरुवा हो, यो चाहिँ रोपेको खोर्सानी हो। यसमा चाहिँ अङ्गुरको झुप्पा जस्तै यस्तो तल्ले लटरलम्ब फलेको छ नि डल्ले खोर्सानी साथीहरू। यो डल्ले खोर्सानी यस्तो मिठो छ, यस्तो मिठो छ। यतातिर नि हेर्नुहोस्, फुल फुलिराखेको छ, फल्ने फलिराखेको छ, यस्तो मजाको खोर्सानीहरू भएको छ। यो चाहिँ सबै नयाँ खोर्सानीहरू यो चाहिँ रोपेको बिरुवाहरू हो साथीहरू। पिरो पनि यति मिठो, यति बास्ना आउने यस्तो पिरो छ कि साथीहरू, सबै खोर्सानीहरू यस्तो मिठो राम्रो छ कि मजाले। आकाशे डल्ले खोर्सानी, अर्को डल्ले खोर्सानी, थरी थरीको डल्ले खोर्सानीहरू छ है साथीहरू। मैले रोपेकोमा चाहिँ नि लाम्चे खोर्सानी यिनीहरू छ है साथीहरू। यो लाम्चे खोर्सानी चाहिँ यो पनि पिरो छ, यो पनि हेर्दाखेरि त लाम्चो मात्रै हुन्छ नि, तर काम चाहिँ एकदम पिरोकै काम गर्छ है साथीहरू सबै। यसरी मैले चाहिँ अब यो खोर्सानी अब केमा भन्दाखेरि सबै जारको पत्ताहरू काटेर चाहिँ नि मैले जारको पत्तामा लगाएको हो साथीहरू। यो ठाडे खोर्सानी हो। अब यो पनि एकदम मिठो राम्रै छ। जे होस् मैले खोर्सानी किन्नु परेको छैन खोर्सानीको सिजनमा, अकबरे खोर्सानीको सिजनमा मैले खोर्सानी किन्नु परेको छैन। सो अहिले मैले यो देखाइराखेको खोर्सानी छैन हजुरहरूलाई। यो खोर्सानी हेर्दाखेरि ठुलो डल्ले छ नि, तर यसको काम भने पिट्टिकै छैन साथीहरू। यो के खाले खोर्सानी हो? यो चाहिँ मैले नयाँ रोपेको खोर्सानी हो साथीहरू। हेर्दाखेरि राम्रो ठुलो खाले छ, तर पिरो छैन एक रति नै, अमिलो छ साथीहरू। खोर्सानी पनि अमिलो हुन्छ भने थाहा थिएन। यो खोर्सानी अहिले मैले टिपिराखेको खोर्सानी हेर्दाखेरि राम्रो छ, बबाल छ, तर काम भने चाहिँ यसको बबाल छैन, एकदम अमिलो लाग्छ। खोर्सानी नै अमिलो छ भने पिरो एक रति छैन, गन्ध भने झन् परकै कुरा हो साथीहरू। सो अहिले मैले यहाँ खोर्सानी टिपिराखेको छु। त्यो खोर्सानी पनि यो त बिउ नराख्ने हो साथीहरू। मैले यो अहिले हेर्दाखेरि कस्तो मजाको राम्रो छ नि, ठुल्ठुलो परेको छ, तर यो बिउमा नराख्ने हो भने अब त्यसै खाइदिने हो भने यसलाई चाहिँ अब त्यही भएर खोर्सानीहरू त थुप्रै छ, नयाँ पनि छ, पुरानो बिउहरूको राखेको खोर्सानी नै छ। तर यो अहिले खोर्सानीहरू देखाइराखेकोमा चाहिँ सबै मिठो राम्रो छ। जो अघि मैले हजुरलाई देखाएको त्यो खोर्सानी चाहिँ एक रति पिरो छैन। यसरी नयाँ बोट पनि छ, पुरानो बोट पनि छ। यो खोर्सानी देखाइराखेकोमा यतापट्टिको खोर्सानीहरूले जुन टिपिराखेको छ त्यो पनि पिरै छ खोर्सानी। यसले नि मिठो स्वाद दिन्छ, मिठो छ, यसको पनि बास्ना पनि आउँछ, राम्रो छ। यो मेरो पुरानै बिरुवाहरू राखेको खोर्सानी बोट हो। यो लाम्चे आकाशे लाम्चे डल्ले खोर्सानी साथीहरू। अघि देखाएको डल्ले खोर्सानी र सो यो अहिले मैले देखाइराखेको डल्ले खोर्सानी छ नि, यो एउटा मात्रै देखाइराखेको, हेर्दामा ठुलो काम भने छैन, ठुलो मात्रै भएर के गर्नु खोर्सानी साथीहरू, पिरै नभएपछि स्वादै छैन भनेपछि के रोप्नु हो। त्यही भएर त्यसलाई छानेर एकपट्टि राखिदिइसकेको छु। त्यसले अब अर्को साल नराख्ने बिउ, त्यही भएर हेर्दै जानु होला। हेर्नु मेरो कति खोर्सानी फलेको छ। त्यही भएर खोर्सानी त मनपर्नेलाई त मनपर्छ, कसै त पिरो खान्छ, कोही त खाँदैन। आफू त पिरो खाने भएर होला खोर्सानी नै मिठो लाग्छ, खोर्सानी मनपर्छ। देखाइराखेको खोर्सानी चाहिँ नि त्यही हो साथीहरू, पिरो नभएको खोर्सानीको बोट हो यो चाहिँ नि। त्यही भएर हजुरलाई म देखाउँदैछु। मेरो भिडियो के कस्तो लाग्छ ओर्छ, मन परेमा यदि लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। यो अहिले मैले यसो देखाइराखेको खोर्सानी छु, यो चाहिँ नि ठाडे अकबरे खोर्सानी है साथीहरू। कस्तो मजाले रम्म कोपिला लागेको छ। यो चाहिँ मेरो पहिला पुरानो बिउलाई चाहिँ मैले हालेको राखेको हो। यो पुरानो बिउहरूकै खोर्सानी बोट हो। यो पिरो मिठो बबाल छ है खोर्सानीहरू साथीहरू। खोर्सानी सबै छानेर यसरी राखेको छु, कुन कुन खोर्सानी हो, कसरी के के गर्ने भनेर राखेको छु, यसरी छुट्याएर राखेको छु। आकाशे डल्ले खोर्सानी लाम्चे छ, अर्को डल्ले खोर्सानी छ, यसरी छानेर राखेको छु। अर्कोलाई के हुन्।